66 बारको दशाह मोगोक विपश्यना ध्यान शिविर पनि आज 4 दिन हुँदैछ। अहिले यतिखेर देशनाको समय भइरहेको छ। देशना आरम्भ गर्नुभन्दा अगाडि दानी दाताहरूको दानको कुशल पुण्यलाई पहिला साधुकार गरौँ। सबै अटाउनु भएको छ पछाडि। उहाँ खाली भए ठाउँतिर उपासिकाहरू अलिकति गुजुप्प भइदिनु भयो भने सबैलाई सुविधा हुन्छ। अहिले यहाँ ध्यान शिविर या मङ्गलमार्ग विहारका सङ्घहरूलाई भोजन व्यञ्जन सम्पूर्ण सुविधाको लागि भनेर अक्षय कोषको रूपमा दान गर्नुभएको छ। ब्याङ्ककबाट लक्ष्मी ग्रुपबाट 2014 को 60,000, साथै 2015 एको महिनाको 65,000, दुई महिनाको 60,000, तीनौँ महिनाको 70,000 र ब्याङ्ककबाट माला ग्रुपबाट दान गरिएको 2014 दसौँ महिनाको अक्षय कोष र परियतिको लागि भनेर 1,80,000, एघारौँ महिनाको अक्षय कोष र परियतिको लागि 1,80,000, बाह्रौँ महिनाको अक्षय र परियतिको लागि 1,70,000 र 2015 एको महिनामा अक्षय कोष र परियतिको लागि 1,30,000, दुईौँ महिनामा 1,20,000, तीनौँ महिनामा 1,20,000, साथै थाइल्यान्ड फातियाबाट गोमा ग्रुपबाट एघारौँ महिना 2014 को 1,92,000, 11 र 12 महिनाको 1,92,000 र 2015 एको महिनाको 96,000, दुईौँ महिनाको 1 लाख, तीनौँ महिनाको 1 लाख। साथै मोगोक तफाम्बे धर्ममित्र ग्रुपबाट दसौँ महिना 2014मा 60,000, एघारौँ महिनामा 63,000, बाह्रौँ महिनामा 60,000 र 2015 एको महिनामा 54,000, दुईौँ महिनामा 69,000, तीनौँ महिनामा 63,000 भनेर यसरी सोम वृद्धा ब्याङ्कको लागि भनेर अक्षय कोष यसरी दान गर्नुभएको छ। र साथै अहिले यहाँ ध्यान शिविरमा शिविर आरम्भ भएदेखि अहिले यसरी दान गर्दै हुनुहुन्छ आवश्यक प्रयोग भनेर। देवी माया भूषाल आउँदयाबाट पानीको लागि 3,000, धनमाया पाण्डे ब्याङ्ककबाट शिविरको लागि 8,000, पङ्खबहादुर माझी काण्डबाट पानीको लागि 5,000, स्वर्गीय कैलाशलाई उद्देश्य राखी कुमारी लम्साल प्युली छाउकुईबाट पानीको लागि 5,000, मेन्ता उ खड्का काण्डबाट शिविरको लागि 10,000, विनोद पाण्डे डान्डोबाट पानीको लागि 1,000, लेखबहादुर कँवर लेउबाट भोजनको लागि 20,000, कर्णबहादुर थापा आउँदायाबाट पानीको लागि 5,000, सेन नान्डाका भन्तेजीबाट शिविरको लागि 25,000, मानसिंह लुवारबाट 1,000, स्वर्गीय पिता र सम्पूर्ण पितृहरूलाई उद्देश्य राखी गणेश शान्ति बस्नेत लेउबाट औषधिको लागि 4,000, पिता सोमलाल माता धनमाया पौडेललाई प्रमुख राखी सोमा ढकाल मेन्द्राबाट पानीको लागि 30,000, दिपा प्रधान फ्युफ्यु अधिकारी, गीता तिमसिना, सोमा प्रधान, गङ्गा दाहाल, कविता बोहरा भनेर अम्युदमी योगी ठैँ अफवाबाट दही 20 बिसा, अनिता बोहरा लासोबाट शिविरको लागि 10,000, पारू खनाल लासोबाट 5,000, जानुकी बस्नेत लासोबाट पानीको लागि 1500, देवी कार्की स्वेगुबाट पानीको लागि 5000। पितालाई उद्देश्य राखी मातालाई प्रमुख राखी खिमा पौड्याल पानीको लागि 1000, खिमा माया खराल स्वेगुबाट पानीको लागि 6000, पुष्पा खराल स्वेगुबाट शिविरको लागि 20,000, यशोधा खराल मेन्द्राबाट पानी बत्तीको लागि 2000, सुमन खराल मेन्द्राबाट पानी बत्तीको लागि 2000, लक्ष्मी अर्याल मेन्द्राबाट पानीको लागि 1000, मनोहरी ढकाल परिवार तम्बुबाट 10,000, दुर्गा प्रसाद पौड्याल परिवार तम्बुबाट 10,000, योगी प्रकाश चन्द्रा पौड्याल मुसेबाट योगी प्रकाश र साथै चन्द्रा पौडेल मुसेबाट बत्तीको लागि 10,000, गङ्गा लम्साल तफामेबाट पानीको लागि 5,000, योगी लुङ्गे तफामेबाट पानीको लागि 4,000, कुमार साथै रोमा सुबेडी आउँदायाबाट पानी बत्तीको लागि 10,000 र साथै नन्दराम कान्ति देवी भट्टराई लेउबाट शिविरको लागि 5,000, मातापितालाई प्रमुख राखी सिर्जना थापा टाउजीबाट 5,000, मेनुका थापा लेउबाट 10,000, मातापितालाई प्रमुख राखी माइली खुला लेउबाट 10,000, बिरमल सीता रसाइली मेन्द्राबाट 9,700, ठाकुर गीता छोरा केशव न्यौपाने परिवार लफेटाउँबाट 5,000, हिमादेवी खुलाल गवाएबाट 6,000, पितालाई उद्देश्य राखी मातालाई प्रमुख राखी दुर्गा गौतम पानीको लागि 3,000, मातापितालाई उद्देश्य राखी यामकुमारी सुतार चाउफ्युबाट 5,000, लेखबहादुर निमा मायालाई उद्देश्य राखी छोरा छोरीहरू सबै तफामेबाट शिविरको लागि 30,000, ललिता पौड्याल सपरिवारबाट सेवाबाट 3,500, गाजल गौतम फुलको लागि 1,000, रेणु खड्का आउछान्दा आवश्यक प्रयोगको लागि 1,000, पिफ्यो माउ एफएमओ परिवार बत्ती पानीको लागि 5,000, लक्ष्मी पोखरेल परिवार लेउबाट 5,000, भक्तिराम भट्टराई परिवार लेउबाट 2,000, ज्ञानबहादुर थापा परिवार लेउबाट 2,000, दुवै पक्षका मातापितालाई प्रमुख राखी राजु पूजा चम्लागाई मिचिनाबाट लोयातौँ 10,000, माता नन्दकलालाई प्रमुख राखी पिताहरूलाई उद्देश्य राखी दयाराम गीता दाहाल मिचिनाबाट लोयातौँको लागि 10,000, दुवै पक्षका मातापितालाई उद्देश्य राखी नारायण सरिता पौड्याल टाउजीबाट 10,000, दुवै पक्षका मातापितालाई प्रमुख राखी राजु समिता कटवाल चापिनबाट 10,000, पितृहरूलाई उद्देश्य राखी मनु रामु माझी मोगोकबाट 10,000, धनमाया बस्नेत आउँतेलुएमबाट 5,000, साइली पौड्याल रङ्गुनबाट 5,000, गोमा पोखरेल टम्बुबाट पानीको लागि 10,000, बसन्ती कटवाल लेउबाट फुलको लागि 5,000, कुमारी माझी काण्डबाट 5,000, स्वर्गीय माता पितालाई उद्देश्य राखी निरु गुरागाई काण्डबाट फुलको लागि 3,000, स्वर्गीय माता पिता र पितृहरूलाई उद्देश्य राखी जयन्ती देवी खनाल काण्डबाट 10,000, स्वर्गीय माता र पितृहरूलाई उद्देश्य राखी इन्द्रमाया गुरागाई काण्डबाट 7,000 भनेर यस प्रकारले दान गर्नुभएको छ र सबै दानी दाताहरूको दानको कुशल चेतनालाई सबैले तीनचोटि साधुकार गरौँ। र आज उपकारी अग्रमहापण्डित मोगोक स्याहारको उपनिषदलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु भदन्त कुमार भन्तेजीको उपनिषय आशीर्वादलाई शिरोधार्य गरिकन र आज चौथो दिनको देशना आरम्भ हुन गइरहेको छ।
देशना, हिजोको देशना अलिकति टुङ्ग्याउन पाइएको छैन। हिजो के को सिलसिलामा भएको थियो? हिजो कर्मको बारेमा, कर्मले दोस्रो जन्म दोस्रो भव फल दिँदाखेरि कर्मको कस्तो नियम छ भन्ने बारेमा हिजो भन्दा भन्दै समय सकियो र आज त्यही कर्मलाई नै आधार लिएर समय पाइएछ भने कर्म सकृत ज्ञानबाट अगाडि नाम रूप परिच्छेद ज्ञानतिर पनि ढल्किन छ। र दोस्रो जन्म फल दिनमा कर्म हिजो सबभन्दा पहिलो फल दिने कर्म कुन कर्मलाई बताइयो? गरुक कर्म। यदि गरुक कर्म छैन भने कुन कर्मले फल दिन्छ? आसन्न कर्म। गरुक कर्म छैन भने आसन्न कर्मले फल दिन्छ। आसन्न कर्म भनेको नजिकमा भएको कर्म। नजिक भन्दाखेरि कस्तो नजिक भन्दा आफ्नो मृत्युको नजिकमा भएको कर्म। मृत्युको नजिकमा भएको कर्म भन्ने बुझ्नुहुन्छ होला नि तपाईँहरूले। लो कस्तो खाले हो, लो कस्तो बुझ्नुभयो भन्नुहोस् त। मृत्युको नजिकमा कर्म अब कहाँ छ? अब मर्ने बेलामा नजिकमा आएको खाले होइन नि। फेरि कर्म भन्ने के हो? यो चेतना। कर्म भन्ने के हो? चेतना हो। त्यो मृत्युको नजिकको चेतना विशेषता हो त्यो। परे कर्म भन्दाखेरि अब पहिले गरिसकेको जब मर्ने बेलामा ऊ दगुर्दै दगुर्दै नजिकै आएको भनेको होइन नि। हो, यो बुझ्नलाई विशेष जरुरत छ। कर्म भन्ने चेतना, त्यो मृत्युको नजिकको अन्तिमको आखिरीको चेतना, आखिरी समयमा भएको चेतना चाहिँ त्यो आसन्न कर्म भइदिन्छ। हिजो मैले भने अब त्यो आखिरी पुगेपछि लो कसैले भगवानको नाम लिनु भन्ने पनि हुन्छन्, कसैले किताब पढ्दिने पनि हुन्छन्। जब त्यो मर्नेको नजिकमा चाहिँ पुण्यपट्टि मन फर्कियोस् भनेर त्यो चलन चलेको हो। श्रीलङ्का राजाले पनि उहाँका पुण्यहरू सबै नोट गरेका, जब आखिरी अवस्थामा पुग्दाखेरि छेउमा बसेर मेरा पुण्यहरू के के छन् सबै मलाई पढेर सुना, नजिकमा त्यो आसन्न कर्म हुनको लागि। र नजिकमा कुशल होस् या अकुशल, नजिकको कर्म चाहिँ तेजिलो हुन्छ। नजिकको कर्म चाहिँ कस्तो हुन्छ? नजिकको कर्म चाहिँ तेजिलो हुन्छ। जुन नजिकमा छ ऊ चाहिँ तेजिलो भएको हुन्छ। हुन त ठुल्ठुला कर्महरू पहिला पहिला गरेकाहरू कति छन्, तर नजिकमा ती कर्म भइदिएनन् भने तिनी त्यति तेजिला भएका हुन्नन् त्यो ठाउँमा। दोस्रो जन्म फल दिनमा ती चाहिँ अपरापरीय कर्म तेस्रो जन्मदेखिबाट फल दिनमा चाहिँ तिनी तेजिलो भएर आउँछन्, तर दोस्रो जन्म फल दिनमा चाहिँ तिनी तेजिला भएका हुन्नन्। जुन कर्म नजिकमा छ त्यो तेजिलो भएको हुन्छ। र मर्ने बेलामा मैले हिजो भने जब आखिरी अवस्थामा पुगेपछि बिरामीलाई चित्त दुख्ने बोली बोल्दिन हुँदैन। अब त्यो बेलामा कस्तो भयो तपाईँलाई, अलिकति विषय भयो कि भयो छैन कि बिरामीलाई सोध्ने काम छैन। रहेका परिवारलाई बिरामीले नसुन्ने गरी अछट्टै सोध्ने हो। बिरामीलाई नै गएर सिधै सोध्ने चाहिँ होइन। बिरामीको अगाडि त गएर राम्रो कुरा मात्रै गर्नुपर्छ। त्यही पनि सोध्दै यस्तो हुन्छ के हुन्छ त्यो नसोध्नु। कोही अब आनन्द सुतिराखेका छन्, झिझो मान्ने पनि हुन्छन् नि। आफू धेरै बोलेर झिझो मान्यो भने किन होला घरिघरि बोलेको बोले, नबोल्दै पनि त हुन्थ्यो भन्ने मन भयो भने चित्त बुझेर कि नबुझेर हो? चित्त नबुझेको द्वेष हो, दोष अनुसय आयो। अनि मर्ने बेलामा चित्त नबुझेको द्वेष नजिकमा भयो भने त्यो आसन्न कर्म भइदिन्छ। त्यो आसन्न कर्म भयो भने त्यसैले फल दियो भने अपाय दुर्गति फल दिन्छ। पहिला पहिला गरेका पुण्यहरू त छन्, तर ती पुण्य नजिकमा भएनन्, नजिकमा चाहिँ द्वेष भइदियो। मैले पहिला पहिला पनि घरिघरि उपमा दिइराखेको छु।
हाम्रा तिस्स भन्ने भिक्षु भगवानको शासनमा 227 शील परिपूर्ण पालन गरेका विनयधर भिक्षु, विनयधर भिक्षु विनयमा कटिबद्ध भएका भिक्षु। अब विनय पालन गरेको शीलको कुशल पुण्य त कति हो कति तेजिलो छ। जेतवन विहारमा भगवान पनि हुनुहुन्छ, त्यही विहारमा जब त्यो मृत्युको अवस्थामा पुग्दाखेरि एउटा चिवरमा तानिएर दान गरेको चिवर लाउन नपाउने भए भएर त्यसमा तानिँदाखेरि अलिकति शोक जस्तो भयो। हो त्यो शोकको बाटो खुल्ने बित्तिकै अकुशला बाटो खुलिगयो, अन्तिममा चित्त शान्ति भएन। हो त्यो अन्तिमको अशान्ति आसन्न कर्म बन्देकोले गर्दाखेरि मृत्यु हुने बित्तिकै त्यही चिवरमा जुम्रो भएर उत्पत्ति हुन पर्यो, जुम्रो प्रेत। आफूले पहिला पहिला गरेको त्यत्रो कुशल पुण्यहरू 227 शील पुरा पालन गरेका विनयधर भिक्षु मर्ने बेलामा अलिकति तान्नेको चित्तले पनि त्यो अलिकति तान्नेको चित्त शोक सम्बन्धबाट तानिएको हुँदाखेरि अकुशला बाटो खुल्यो, अकुशलको ढोका खोलिदियो। अनि त्यस कारणले गर्दाखेरि अकुशलले फल दियो र एकैचोटि चिवरमै गएर जुम्रो प्रेत हुन पर्यो, उपपति जुम्रो। कसो जुम्रो हो? उपपति जुम्रो हुन पर्यो। र आखिरीमा भइएको चेतना चाहिँ तेजिलो हुन्छ, त्यो आसन्न कर्म हो। त्यस कारणले अहिले अब कोही बिरामी भेट्न आफू गइन्छ पनि, आफू बिरामी हुँदा भेट्न आउने पनि हुन्छन्। आफूलाई पनि एक दिन त अब आखिरी अवस्थामा पुग्दाखेरि भेट्न आउने हुन्छन् कि हुन्नन्? भेट्न आउने हुन्छन् होला, होला भन्न पर्यो। कोही त अब अकस्मात मरियो भने त कोही पनि आउन भ्याउँदैनन् नि, राति राम्रै सुतेका बिहान त छैनन् भन्ने पनि हुन्छ नि। अब कोही एक्सिडेन्ट भएर मर्ने हुन्छन्, अनेक प्रकारको मृत्यु त छ। तापनि बिरामी भएर लाचार भएर मर्ने अवस्थामा पुग्दाखेरि सबैतिर हो आखिरीमा छन् अब भन्नेमा त भेट्न आउने हुन्छ नि। त्यो बेलामा भेट्न आउने व्यक्ति आएर आफूलाई के के सोध्न थाले भने पनि आसन्न कर्मलाई आफूले बुझेर अब त्यो चित्तमा कुनै अकुशल उत्पत्ति नहुनको लागि आफूलाई आफै सुरक्षा गर्न सक्नुपर्छ। किन भन्दा कस्ता कस्ता व्यक्ति कुन कुन ठाउँमा भइन्छ, कस्ता व्यक्ति हुन्छन्, अब तपाईँ हामीलाई थाहा नहुने कुरा कतिसम्म बाँचिन्छ भन्ने थाहा छैन, कुन ठाउँमा मरिन्छ भन्ने पनि थाहा छैन, घरमा मरिन्छ कि अस्पतालमा मरिन्छ कि या बाटोमा या पानीमा, कहाँ मरिन्छ थाहा छ त? र कुन ठाउँमा मरिन्छ भन्ने पनि थाहा छैन, के रोग लागेर मरिन्छ भन्ने पनि थाहा छैन। मृत्यु भएर यो लास जलाउने, लास गाड्ने, लास जलाउने ठाउँ कहाँ हो भन्ने, मलाई यही च्यानमा जलाउँछन् भन्न सक्नुहुन्छ? कहाँ जलाउँछन्? अब कहाँ मरिन्छ टुङ्गै त छैन। अनि मृत्यु पश्चात फेरि कुन भवमा पुगिन्छ भन्ने यिनी पाँचवटा कुरा थाहा छैन। अनि कुन ठाउँमा कस्तो स्थितिमा मरिन्छ थाहा छैन। तर आफ्नो लागि बलियो पहिले आचरण गरिसकेको छ भने त, आफ्नो लागि आफू नै दरिलो हुन सक्यो भने त जस्तो मराइ मरे पनि दुर्गति नजानी गरी मर्न सकिन्छ। र आसन्न कर्म चाहिँ बहुतै जरुरत कुरा हो यो जान्न पर्नलाई। यदि आफूले जन्म जन्मान्तर अब गरेका अकुशल कति छन्, यो जन्ममा पनि गरेका अकुशल पाप कर्म कति छन्, तर त्यो गरुक कर्म जस्तो पाप चाहिँ भएको छैन। यदि भने हिजो भनेका पाँचवटा अनन्तरीय कर्म गरुक कर्म, गरुक कर्म चाहिँ छैन भने मर्ने बेलामा राम्रो धर्म बुझेका धर्मको अनुभवी व्यक्ति नजिकमा भइदियो भने ती गरेका ठुल्ठुला अरू पापहरू पनि त्यो बेलामा फल दिन नसक्ने बनाइदिन सक्छन्। किन भन्दा जब मर्ने आखिरीमा पुगेका व्यक्तिको चित्तलाई पुण्यतिर छेउमा बसेकाले तानिदिन सकिन्छ। सकिन्छ कि सकिन्न? छेउमा बसेकाले भगवानका गुणहरू, भगवानको बारेमा भगवानका गुणहरू, धर्मका गुणहरू नजिकबाट भनिदिने, भगवानमा श्रद्धा भए कस्तो हुन्छ भन्ने धर्मका चर्चाहरू गरिदिइराख्ने भने कानमा त्यही ठोकिरहेको हुन्छ, त्यही मनमा मनन भइरहेको हुन्छ। कुशल मनन भइरहेको बेलामा अनि त्यो कुशल चेतना आसन्न कर्म बनिन्छ र त्यही बेला मर्यो भने सुगति सजिलै गइन्छ। र आसन्न कर्म फल दिने दोस्रो जन्ममा। यदि आसन्न कर्म केही पनि हुन पाएन, अपरझट जस्तो मरिन्छ के भइन्छ, आफू मर्ने बेला छेउछाउमा कोही पनि छैनन् र आसन्न कर्म नजिकमा केही पनि भएन भने आचिन्न कर्म, दैनिक गरिरहेको कर्म आचिन्न कर्म हो, आचिन्न कर्मले फल दिन्छ। दैनिक गरेको आचिन्न कर्म पनि छैन भने कहिले कतानी गरेको कर्मलाई कतात्त कर्म भनिन्छ। कहिले कतानी गरेको कर्मले फल दिन्छ। फल दिने यिनी चार प्रकारका छन्। कति प्रकारका? चार प्रकारका छन्। र अब राम्रोले राम्रो फल, नराम्रोले नराम्रो फल त अब भन्न परेन। र सुगति दुर्गतिको फल दिने अन्तिममा। अनि यी कर्महरूको पनि, कर्म पनि सेतो कर्म पनि छन्, सेता कर्महरू, काला कर्म पनि छन्। काला र सेता मिसेका कर्म पनि हुन्छन्, कालो र सेतो नमिसेका कर्म पनि हुन्छन्। कर्म कति प्रकारका फेरि? सेतो कर्म, कालो कर्म, कालो र सेतो मिसिएको कर्म, कालो र सेतो नमिसिएको कर्म, चार प्रकारका। र सेतो कर्मले सेतो फल दिन्छ, कालो कर्मले कालो फल दिन्छ, कालो र सेतो मिसिएको कर्मले मिसिएको फल दिन्छ, कालो र सेतो नमिसिएको कर्मले नमिसिएको फल दिन्छ। अनि आफूले कर्म त गरिराखेको छ, कर्म भइरहेको छ, आफ्नो कर्म सेतो हो कि कालो हो कि मिसिएको कर्म हो कि त्यो पनि जान्न जरुरत छ कि छैन? अब पहिला कालो कर्मलाई भन्छु। कालो कर्म भनेको पाप कर्म। पाप कर्म भन्नाले छोटकरीमै तमौले सम्झिने हो भने दुष्चरित्र 10 प्रकारका छन्। दुष्चरित्र कति प्रकारका? 10 प्रकारका। काय दुष्चरित्र 3टा, वचनका दुष्चरित्र 4वटा, मनका दुष्चरित्र 3टा। हो यिनी जोड्दाखेरि काय वचन मनका जोड्दाखेरि 10 प्रकारका। यिनी 10 प्रकारका दुष्चरित्रहरू कालो कर्म। जस्तै कायका दुष्चरित्र पानातिपाता, अदिन्नादाना, कामेषु मिथ्याचार। प्राण हत्या गरिन्छ, चोरी कर्म गरिन्छ, व्याभिचार कर्म गरिन्छ भने कायका दुष्चरित्र भए कि भएनन्? त्यो कालो कर्म हो। त्यो कस्तो कर्म हो? प्राण हत्या भन्दाखेरि सानै जुम्रा भुसुनादेखिबाट सम्पूर्ण प्राणी हुने, बाख्रा कुखुरा काटेको मात्रै प्राण हत्या होइन, जुम्रा मारेको भने के हो? प्राण हत्या। कोही कोही उपासकहरू हुन्छ नि, त्यो बाख्रो काटेको म त हेर्न पनि सक्दिनँ भन्छन्, जुम्रा चाहिँ पिटिक पिटिक पारेर मार्छ। र उता बाख्रो काटेकोलाई चाहिँ प्राण हत्या गरे भन्ने, आफूले जुम्रो मारेकालाई त थाहा नै छैन। र पानातिपाता भनेपछि प्राणीहरू हत्या गरेको कर्म। तमहरूले पानातिपाता कर्म गर्नुभएको छ कि छैन? प्राणीहरू मार्नु भएको छ कि छैन? मार्नु भएको छ कि छैन? थोरै कि धेरै? अब उपरान्त चाहिँ के गर्ने? अब उपरान्त मैले कहिले पनि कुनै प्राणी पनि मार्दिन भनेर आफू आफूलाई मैले अब कहिले पनि कुनै प्राणी पनि मार्दिन भनेर अधिष्ठान गर्न सक्नुहुन्छ? मैले नेपालमा बुटोलमा एउटा घरमा भोजन निमन्त्रण थियो, अनि त्यहाँ पञ्चशील दिए, पञ्चशील दिएर धर्मदेशना गरे। त्यसका 2 दिनपछि फेरि अर्को घरमा निमन्त्रण भयो। अनि अर्को घरमा निमन्त्रण गर्ने उपासिका पनि यताको घरमा निमन्त्रण हुँदा ती सबै थिए, अर्को घरमा पनि तिनै जनताहरू छन्। अनि लो अब पञ्चशील लिनुहोस् भनेको, पञ्चशील लिनुहोस् भन्दाखेरि भन्तेजी हामीले त शील लिइसकेछौँ त, कतिखेर लिनुभयो भनेको अस्ति लिएका हौँ अरे। कहिले अरे? अस्ति लिएका हौँ। अनि अस्ति लिनुभयो भने आज त लिनुभएको छैन होइन?
शील घरिघरि लिनुपर्छ भन्दै जी अरे मलाई। यदि तमहरूको शील कुनै भाँचेको छ के छ भने त लिनुपर्छ नि। अब भाँचिने शील भए त हामीले लिने नै थिएनौँ नि अरे। अब एकपालि यो पञ्चशील पालन गर्छौँ भनेपछि अनि फेरि त्यो शील भाँच्न त भएन नि, हामीले त भाँच्दैनौँ अरे। त्यो शब्द तपाईँहरूलाई खुसी लाग्यो कि लागेन? एकपालि शील लिएपछि त हामीले त कहिले भाँच्दैनौँ नि भन्दा बहुतै खुसी लाग्यो। अनि मैले पनि उपासिका फेरि शीललाई मनन गरेको, फेरि प्रार्थना गरेको, गौरव गरेको त्यो पुण्य पनि तपाईँलाई डबल मिल्छ नि, त्यसो त डबल शील लिएर तपाईँलाई नोक्सान छैन, फेरि लिनुहोस् भने मैले। भाँचेको त छैन, तापनि अहिले फेरि त्यो शीललाई मनन गरेको चेतनामा फेरि कुशल पुण्य मिल्छ नि भन्दा ए त्यसो भए त हुन्छ अरे। र तमहरूले पनि पञ्चशील भाँचिन्छ कि भाँचिन्न होला अब उपरान्त? अब दुई प्रकारको आयो। र अघि भनिएको पानातिपाता, प्राण हत्या गर्ने यो कालो कर्म भयो। अदिन्नादाना चोरी कर्म, अरूले नदिएको वस्तु लिनु, चोरी गर्नु हो, यो चोरी कर्म पनि कालो कर्म हो। व्याभिचार कर्म भन्नाले कामेषु मिथ्याचार भन्नाले पर स्त्री या पर पुरुषमा नराम्रो व्यवहार गर्ने व्याभिचार कर्म, यिनी तीनटा काय दुष्चरित्र। वचन दुष्चरित्र, झुटा बोल्ने, चुक्ली लाउने, निन्दा चर्चो रुखो कडा वचन गर्ने, कति काम नलाग्ने सम्फपलाप वाचन गर्ने, यिनी चार प्रकारका वचनका दुष्चरित्र, यिनी पनि कालो कर्महरू हुन्। मनका दुष्चरित्र अविद्या व्यापाद मिथ्या दृष्टि। अविद्या जे पनि मेरै मात्रै भयो हुन्थ्यो, मैलाई मात्रै भयो हुन्थ्यो भनेर आफूतिर मात्रै तानिएर आउने लोभ। व्यापाद अरूको बिग्रे हुन्थ्यो, भत्के हुन्थ्यो भन्ने अरूमाथि द्वेष, अरूको राम्रो भएको देख्न नसक्ने, अरूको बिग्रे हुन्थ्यो भत्के हुन्थ्यो भन्ने। मिथ्या दृष्टि, गल्ती धारणा, यिनी मनका दुष्चरित्र हो। यिनी दुष्चरित्र भयो भन्ने बित्तिकै कालो कर्म भयो। के कर्म भयो? यदि दुष्चरित्र छैन भने सुचरित्र भइरहेको हुन्छ। दुष्चरित्र हटाइदिने बित्तिकै सुचरित्र हुन्छ। पानातिपाता पनि आजदेखिबाट मैले गर्दिनँ, आज कुनै प्राणी हत्या नगरिकन आजदेखि उपरान्त मैले कुनै प्राणी मार्दिनँ भनेर आफू आफूलाई सुरक्षा गरिएको शील। नम्बर 1 विरति शील। विरति चेतनाबाट कुनै प्राणी पनि मार्दिनँ, मच्छर जति नै ट्याउट्याउ कराए तापनि मार्दिनँ, आफू आफूलाई सुरक्षा गरिएको शील, त्यो चाहिँ सेतो कर्म हो। के कर्म हो? मैले आजदेखि उपरान्त कहिले पनि कसैको पनि केही पनि चोरी गर्दिनँ, कसैले चोरेर ल्यायो भने पनि त्यसमा सहभागी हुन्न। बुझ्नुभयो नि? कसैले चोरेर ल्यायो भने पनि त्यसमा सहभागी हुन्न। चोरेर ल्याउनु है पनि मुखले पनि भन्दिनँ, चोरेर ल्यायो भने पनि त्यो पनि किन्दिनँ। त्यसरी जानु पर्यो नि त। चोरेर ल्याएको भने कसो हो? किन्दिनँ। अब मगोमा त त्यसरी पनि भन्नु पर्यो नि। भरे आफूले त चोर्दिनँ, चोरेर ल्याएको चाहिँ खुसुक्क किन्ने चाहिँ त्यो पनि त्यसमा सहभागी भइरहेको हुन्छ। र अदिन्नादान शिक्षापद आजदेखिबाट मैले कसैको केही पनि चोरी कर्म गर्दिनँ भनेर आफू आफूलाई सुरक्षा गरेर बसेको सेतो कर्म। पर स्त्री पर पुरुषमा कहिले पनि नराम्रो व्यवहार गर्दिनँ, सेतो कर्म। कसैलाई झुटा वचन बोल्दिनँ, कसैलाई धोका हुने गरी मैले ठग्दिनँ, झुटा वचन बोल्दिनँ, त्यो सेतो कर्म सुरक्षा गरिएको। कसैलाई चुक्ली लाउने, यताका कुरा उता, उताका कुरा यता सारेर आफूसमा टन्टा झगडा बनाइदिने, विरोध बनाइदिने र दुईपट्टि तिखारिएका बाणीहरू नबोल्ने, यसलाई पनि सुरक्षा गर्ने। अरूका कुरा काटेर बस्ने, निन्दा चर्चो गर्ने, रुखो कडा खसरा शब्दहरू बोल्ने, यो पनि वचनको अरू के हो? दुष्चरित्र। र यिनी वचनका सम्फपलाप वाचाहरू सबै हटाएर वचनलाई पवित्र राख्यो भने सम्मावाचा। सम्मावाचा हुने बित्तिकै वचनबाट पनि सुचरित्र भयो, सेतो कर्म। के कर्म हो? सम्मावाचा छैन भने कालो कर्म हुन्छ वचनबाट। मनबाट पनि अरूको कल्याणमा पनि खुसी हुने, सबैको राम्रो होस् भन्ने धारणा गर्ने, सबैलाई राम्रो होस्, आफूलाई पनि राम्रो होस्, अरूलाई पनि राम्रो होस्। र यस प्रकारले भाव राख्ने हो भने मेरै मात्रै भयो हुन्थ्यो भन्ने पनि हटाएर सबैको कल्याण होस्, अरूको राम्रो भएको देखिराखेको छ भने पनि उहाँको पुण्य तेजिलो रहेछ भनेर त्यसमा खुसी हुन सक्ने। अनि गल्ती धारणा भएन भने मनबाट पनि सुचरित्र हुन्छ। सुचरित्र चाहिँ सेतो कर्म। सुचरित्र चाहिँ के हो? राम्रो पुण्यकार, दान पुण्य, शील पुण्यहरू अरू हो कि सेतो कर्म हो? सेतो कर्म। पाप कर्म जति चाहिँ कालो कर्म। सेतो र कालो मुछिएको कर्म भनेको पाप र पुण्य मुछेको कर्म। पाप र पुण्य के हो? पाप र पुण्य मुछेको कर्म, त्यो चाहिँ सेतो र कालो मुछिएको कर्म। अब जस्तै कि पाप र पुण्य मुछेको कर्म भन्दाखेरि घरमा सङ्घहरूलाई निमन्त्रण गरेर भोजन दान गरिन्छ, या कहिलेकाहीँ पाहुना आउँछन् दूरका, पाहुनालाई मैले राम्रो सन्तुष्टि राख्छु भनेर ताजा ताजा मासु खिलाउँछु भनेर घरका कुखुरा काटेर, जिउँदा कुखुरा काटेर मारेर यता पकाएर राम्रो सत्कार गरेर खिलाइयो। सत्कार गरेको, खिलाइ पिलाइ गरेको अरू हो कि पुण्य हो? पुण्य सेतो कर्म हो। तर त्यो सत्कारको लागि यता प्राण हत्या भयो कि भएन? यता कुखुरो मरो कि मरेन? त्यो सत्कारको लागि यता प्राण हत्या गरिएको पुण्य हो कि पाप हो? राम्रो प्रकारले खिलाइ पिलाइ गरेर राम्रो सत्कार गरेको पुण्य हो, त्यो सत्कारमा यता प्राण हत्या गरेको पाप हो। अनि त्यो कर्ममा दुईटै मुछेर आए, त्यो चाहिँ सेतो र कालो मुछिएको कर्म हो। त्यो चाहिँ कस्तो कर्म? मुछिएको कर्म। यदि आफूले सम्मा आजीविका नभइकन मिथ्या जीव भएर अरूको छल कपट गरेर सम्पत्ति खोज्यो, छल कपट गरेर खोजेको पुण्य हो कि पाप हो? पाप हो। पाप हो भने सेतो हो कि कालो हो? अनि खोजेको सम्पत्ति दान गरियो, फेरि दान गरेको पुण्य हो कि पाप हो? पुण्य हो। भनेदेखि त्यो दानमा पनि सेतो र कालो मुछ्यो। बुझ्नुभयो नि? छल कपट गरेर, ढाँटेर, छलेर, छल कपट गरेर या चोरी गरेर खोजी गरेको सम्पत्ति, मिथ्या आजीवले खोजी गरेको सम्पत्ति, अनि त्यो सम्पत्तिलाई श्रद्धाले दान गरियो, दान गरेको पुण्य सेतो भयो, छल कपट गरेको अन्याय गरेको कालो भयो, अनि त्यो पुण्यमा सेतो र कालो मुछियो। त्यो कर्म चाहिँ सेतो र कालो मुछिएको कर्म। त्यो कर्म चाहिँ कस्तो हो? सेतो र कालो मुछिएको कर्म। अनि सेतो र कालो नमुछिएको कर्म चाहिँ मार्ग ज्ञान फल ज्ञानलाई भनेको। अन्तिम अरहन्त मार्ग ज्ञान, अरहन्त फल ज्ञान। अरहन्त मार्ग ज्ञान, अरहन्त फल ज्ञानमा सेतो कर्म पनि होइन, कालो कर्म पनि होइन, सेतो र कालो मुछिएको पनि छैन। ऊ चाहिँ फल दिने कर्मबाट अछट्टै भइएको सेतो र कालो नमिसिएको कर्म। अनि यिनको फल कस्तो छ त भन्दा सेतो कर्मले सेतो फल दिन्छ, सेतो कर्मले मनुष्यलोक देवलोक फल दिन्छ, सुगतिको फल दिन्छ। कालो कर्मले चार अपायको फल दिन्छ। अब सेतो र कालोको त सिधै छ, सजिलै छ। सेतो र कालो मुछिएको कर्मले चाहिँ त्यसले बीच खाले फल दिन्छ। सेतो र कालो मुछिएको कर्मले फल दियो भने यदि मुछेको कर्मले नरक गयो भने पनि नरकका राजा हुन्छन्। नरकका राजा को अरे? यमराज। नरकका राजा को हुन्? यमराज। र मुछिएको कर्मले मुछिएकै फल दिन्छ। राजा त भए तर नरकमा गएर राजा भए यमराज। माथि राम्रो ठाउँमा हो त? तमलाई यमराज हुन मन लाग्छेन? यमराज चाहिँ ठुलो नरकमा चाहिँ हुन्नन्। यमराज चाहिँ ठुलो नरकमा चाहिँ हुन्नन्, अविची नरक जस्तामा हुँदैनन्, रौरूप महारौरूपमा पनि हुन्नन्, ताप नरक महाताप नरकमा पनि हुन्नन्। ती यमराज चाहिँ कस्तामा हुन्छन् त भन्दाखेरि उपनरकमा हुन्छन्। कस्तामा हुन्छन्? उपनरकमा हुन्छन्। र उपनरकमा हुन्छन्। अनि ती यमराजहरू राजा भए तापनि नरकमा भइसकेपछि त भोग्न त पर्छ कि पर्दैन? राजा भए तापनि नरकमा भइसकेपछि भोग्न चाहिँ पर्छ। अब कोही दिनमा भोग गर्ने हुन्छन्, कोही रातमा भोग गर्ने हुन्छन्। यमराज पनि एकजना दुईजना मात्रै होइन, हजारौं लाखौं हुन्छन् यमराज पनि। मुछेको कर्म गरे त सबै यमराज, त्यो मिसेको कर्मले फल दिएका यमराज। अनि यमराजले अब नरक पर्ने व्यक्तिलाई यमराजले सोध्छन् भन्ने कुरा तपाईँहरूले सुन्नुभएको छ नि। कस्तो कर्म गरेर आएछ, के कर्म गरे, यमराजले सोध्ने 5 प्रकारका छन्। मैले देवदूत सूत्र 4 दिन हो कि 5 दिन देशना गरेको थिएँ पहिला, त्यहाँ सिडीहरूमा छन्। र हो त्यो सोध्ने चाहिँ मैले अहिले भन्दिनँ, तर 5 प्रकारका सोध्छन्। सोधे र उनले चाहिँ अब पुण्य सम्झे हुन्थ्यो भनेर सोधेका हुन्। अनि त्यति सोद्धाखेरि पनि पुण्य सम्झिन सकेन भने छोडिदिन्छन्। अनि छोडिदिने बित्तिकै उसको कर्म अनुसारले ऊ भोग्न परिरहेको हुन्छ। अनि दिनमा राजा हुने यमराज चाहिँ रातमा नरकमा अरूले भोगे जस्तै नै भोग्न परेको हुन्छ। आगोमा जलेर भोग्न पर्ने छ भने त्यस्तै नै भोग्न परिरहेको हुन्छ रातभरि। अनि रात पनि सकिनु, दिन हुने बित्तिकै फेरि त्यो भोग छैन अब तिनलाई, राजा भयो। अनि दिन पनि सकिनु फेरि भोग्न पर्छ, किन भन्दा तिनले मिसेको कर्म गरेका हुन् नि त। कोही चाहिँ दिनभरि भोगेर रातभरि राजा हुने हुन्छ, कोही दिनमा भोग्ने, कोही रातमा भोग्ने। एक प्रकारका वैमानिक वंशका प्रेत पनि हुन्छन्, कालो र सेतो मिसेको कर्म, वैमानिक वंशका प्रेत। वैमानिक वंशका प्रेत पनि आश्चर्य प्रेतहरू भन्ने आउँछ पिटकमा। वैमान भनेको आश्चर्य भइएका प्रेत। ती आश्चर्य भइएका प्रेत कोही दिनमा, ती प्रेत पनि दिनमा देवताको जस्तो स्वरूप हुन्छ, राति प्रेतको स्वरूप भएर रातभरि भोग्छन्, उज्यालो हुने बित्तिकै देवताको शरीर जस्तो देवताको रजाइ भोग्छन् फेरि। अनि कुनै चाहिँ दिनभरि प्रेतको भोग गर्छन्, रात पर्ने बित्तिकै देवताको स्वरूप भएर बस्छन्। तिनी मित्तविन्दका जातकहरूमा तिनी कुरालाई बताइएको छ र म ती जातक कथाहरू चाहिँ भन्न थाल्दिनँ, समय धेरै छैन। र वैमानिक प्रेत, ती प्रेत चाहिँ देवता पनि पुरा देवता पनि होइनन्, पुरा प्रेत पनि होइनन्, बीच खाले। ती चाहिँ कस्ता खाले? बीच खाले वैमानिक प्रेत। र कालो र सेतो मिसिएको कर्मले कोही देवता हुनलाई फल दियो भने पनि देव राक्षस हुन्छन्। देव राक्षस नाबलु भन्ने सुन्नुभएको छ नि, देव राक्षस होइन नि। देव राक्षसहरू, असुर राक्षसहरू, यो चाहिँ मिसेको कर्मले। यदि मिसेको कर्मले पशु योनिमा पुग्यो भनेदेखि पशु भयो भने पनि सेतो हात्ती कस्तो हुन्छन्? हात्ती पशु हो, तर सेतो भएकोले गर्दा सेतोलाई हात्ती रत्नमा मान्यता मिलेको हुँदाखेरि सेतो हात्तीलाई एकैटे राजाले राजा हात्ती बनाएर राख्छन् र त्यसलाई कुनै काम कजाउँदैनन्, मुढा तान्ने बनाउँदैनन्। र सेतो र कर्म मुछेको कर्मले हात्ती भए पार सेतो हात्ती, कस्तो हात्ती? सेतो हात्ती। र यस प्रकारका सेतो र कालो मुछेका कर्मले चाहिँ यसरी मिसेकै फल दिन्छ, त्यति बुझ्नुहोस्। अरू अरू प्राणीमा पनि मिसेर भएका प्राणीको मिसेरै आएका कर्महरू हुन्। अनि सेतो र कालो नमिसिएको कर्म भन्नाले अरहन्त मार्ग ज्ञान, अरहन्त फल ज्ञान, यो चाहिँ अब ज्ञान प्राप्त गरिसकेका व्यक्तिमा सेतो र कालो कर्म मुछेको हुन्न। र सेतो र कालो नमुछेको कर्म त तपाईँ हामीले आचरण गर्दै जाने हो। र अहिले यो कर्मको बारेमा यिनी चार प्रकारका बुझ्नुभयो भने हो, यो भगवानले सेनीय र पूर्ण नाम गरिएका ब्राह्मणलाई देशना गर्नुभएको यिनी चार प्रकारका कर्म। र तबै हाम्रो आफ्नो भन्ने के चाहिँ हो अरे? मैले हिजो अस्तिदेखि एउटा भन्दै गएँ, आफ्नो भन्ने सम्पत्ति कर्म मात्रै छ। कम्म सका कम्म सकोमी कम्म दायदो। हामीले पूर्व जन्ममा दाइजो के लिएर आइएको थियो? कर्म लिएर आइएको थियो। अहिले पनि अब घर छुटेर जानेलाई दाइजो माग्ने चलन छ कि छैन? दाइजो भन्ने के हो? दाइजो भन्ने अंश के हो? अंश। र हामीले पूर्व जन्मबाट अंश के लिएर आइएको थियो भन्दा कर्म मात्रै लिएर आइएको थियो, अरू कुनै सम्पत्ति बोकेर। कम्म दायदो कम्म योनि। अहिले अब मनुष्य संसारमा तपाईँ हामी मनुष्य भएर उत्पत्ति भएका छौँ, तर यो मनुष्य भएर हामी कतिसम्म बस्न पर्छ भन्ने हामीलाई पनि थाहा छैन। हामी अहिले यहाँ यति यहाँ भेट भइएको छ, आइसल हो भने यति सबै भेट हुन सकिएला? यहाँभित्रबाट कति बिदा भइसकिन्छ? भइन्छ कि होइन? कसको टुङ्गो छ र? कसैको त टुङ्गो छैन। र आइसल तपाईँ हामी सबै भेटौँ ल भन्ने ग्यारेन्टी दिन सकिन्छ? आफू पो होइन कि या अरू हुन्नन् कि? र त्यस कारणले हाम्रो यो मनुष्य संसारमा क्षणिक आइएको छ, एक दिन यहाँबाट बिदा हुने हो मनुष्य संसारबाट। अनि बिदा भएर कुन जन्ममा पुग्ने भन्ने कुरा जन्मको खटन गर्ने पनि कर्म नै हो। कर्म योनि अरे के को जन्म हुनु भन्ने पनि केले खटाउँछ भन्दा कर्मले। भगवानले खाता बोकेर चाहिँ को मरे पर कहाँ जा, कुन मरे कहाँ जा भनेर बस्छन् त? र खटाउने केले हो? त्यो खटाउने कर्म कहाँ छ? आफ्नै शरीरमा छ। मृत्यु पश्चात के को जन्म हुनु भन्ने त्यो पनि कर्मकै आधारमा छ। जन्मदाता पनि कर्म नै हो, तपाईँ हाम्रो सृष्टिकर्ता पनि कर्म नै हो, अर्को जन्मदाता पनि के हो? कर्म नै हो। र अब पाप कर्म हो भने पाप अनुसारको दुर्गतिको जन्म, पुण्य हो भने पुण्य अनुसारको सुगतिको जन्म, यो मैले भनिसकेको छु। अनि त्यो जन्मको खटन पनि कर्मले नै गर्छ। त्यो कर्म कहाँ छ त भन्दा आफ्नै शरीरमा छ। आफूले क्षण क्षणमा गरिरहेका कर्महरू के के जम्मा गरिराखिएको हुन्छ त्यही कर्मले नै खटाइदिने हो, कुनै ईश्वरले खटाइदिने होइन। कतिपयमा हुन्छ, ए मर्ने बेलामा भगवानको नाम लिनु, भगवानको नाम लिने भने यमदूत लिन आएका छन् भने पनि ती यमदूतलाई हटाएर भगवानले लैजानुहुन्छ भन्ने त्यो रटना पनि कता कति छ कि छैन? भने एक दिनमा संसारभरिमा हेर्ने भने एक दिनमा कति मान्छे मर्छन्? संसारभरिमा हेर्ने भने एक दिनमा तपाईँ हामीले गनेर सकिन्न नि, अनगन्ती मरेका हुन्छन्। यही मगोमै मात्रै हेर्ने भने नमरेको दिन छ होला? एक दिनमा यहाँ कति मरिरहेका छन् भने म्यानमार देशभरि हेर्ने भने एक दिनमा कति मर्छन् मर्छन्, संसारभरि हेर्ने भने एक दिनमा झन् कति मर्छन् मर्छन्। अनि यही समयमा एकै समयमा कति मरेका हुन्छन् हुन्छन्। यो न्युजहरू हेर्नेले एक मिनेटमा कतिजना मर्छन् संसारमा भन्ने वैज्ञानिकहरूले पनि यसलाई गणित गरेर निकालेका छन्। भने एक मिनेटमा कति मरिसकेका हुन्छन् एक मिनेटमा। अनि ती मर्नेलाई भगवान्ले त तँ चाहिँ उहाँ जा, ऊ चाहिँ उहाँ जा, ऊ चाहिँ उहाँ जा खटाएर बस्छन्, उनको अरू काम छैन। र कसैले चाहिँ मर्ने बेलामा भगवानको नाम लिने भने भगवानले लैजानुहुन्छ, यमदूत लिन आए पनि यमदूतलाई हटाएर भगवानले के गर्नुहुन्छ अरे? कसैमा त्यो छाप बसेको छ कि छैन? भगवानले लाने हो कि कर्मले हो? कर्मले। कसैले गर्दैन हुन्न, अरूले गर्दैन हुँदैन। भगवानले अत्तहि अतनो नाथो, आफूलाई सुगति पुर्याउने या दुर्गति पुर्याउने आफ्नै हातमा छ, अरूले गर्दैन हुँदैन। हो त्यो अरूले गर्दैन हुन्छ भन्ने मिथ्या दृष्टिको छाप बस्यो भनेदेखि, अरूले गरिदिन्छन् भन्ने मिथ्या दृष्टि भइदियो भने त्यही मिथ्या दृष्टि मरियो भने सिधै दुर्गति जानुपर्छ। योगीहरूमा त्यो मिथ्या दृष्टि छैन होला नि।
मर्ने बेलामा अर्को जन्म खटाउने भगवानले हो कि कर्मले हो? कर्मले। त्यसो हुँदा त्यसो भए भगवानको नाम नलिने त लिनुहोस्, जतिसुकै लिँदा हुन्छ। भगवानका गुणहरू स्मरण गर्नुहोस्, राम्रो मनन गर्नुहोस्। हो त्यो राम्रो मनन गरेर साँच्चै श्रद्धा जाग्यो भन्ने बित्तिकै मर्ने बेला त्यो श्रद्धा आसन्न कर्म हुन्छ। त्यो आसन्न कर्मले सुगति लैजान्छ। भगवानले लगेका उनके कर्मले हो। मर्ने बेलामा आफूले भगवानका गुणहरू सम्झिने, भगवान भन्ने, सम्पूर्ण क्लेशबाट मुक्त हुनुभएको भगवान, भगवान भग रागो भङ्ग दोषो भङ्ग मोह सबबानी क्लेशानी भङ्गाय तिथि भगवान। भगवानमा कुनै राग भन्ने पनि छैन, कुनै लोभ भन्ने पनि छैन, कुनै द्वेष भन्ने पनि छैन, कुनै डाँड आरिस भन्ने पनि छैन। भगवान कोहीसँग रिसाउने भन्ने पनि छैन, कसैलाई सराप्ने भन्ने पनि छैन, भगवानमा केही चिजमा लोभिने भन्ने पनि छैन, मोह हुने भन्ने पनि छैन, र कुनै क्लेश पनि भगवानमा छन् त? भगवानमा केही क्लेश पनि छैनन्। हो यस प्रकारका क्लेश नभएका भगवान, कुनै क्लेश नभइएको मन कति पवित्र छ, हो त्यो पवित्र गुणलाई स्मरण गर्नु। भरे कोही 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 त नजान्दाखेरि भन्ने हुन्छ नि, ए भगवान रिसाउनुहुन्छ नि, भगवान रिसाउनु भयो भने अब के के नगर्नुहुन्छ जस्तो नि त। अलिकति केही विघ्न बाधा पऱ्यो भने लौ भगवान रिसाए, कता कति त्यो पनि छ कि छैन? भगवान भनिसकेपछि रिसाउने कुरो आउँछ? रिसाउँछन्, रिस छ भने पर भगवान हो त? भगवानमा रिस त हुन्न। भगवानमा रिस हुन्छ त? भगवानमा रिस हुन्न, लोभ हुन्न, द्वेष हुन्न। मलाई माने हुन्थ्यो भन्ने भगवानमा छ? भगवानले मान अपमान त्योदेखि अलग्गै हुनुहुन्छ। मान खोज्ने पनि हुनुहुन्छ त भगवान? मान अपमानदेखि अलग्गै हुनुहुन्छ, निन्दा प्रशंसादेखि अलग्गै हुनुहुन्छ भगवान। भगवानलाई जति नै प्रार्थना गर, लौ हजुर सर्वे सर्वा तपाईँ नै हुनुहुन्छ भनेर बिलाना गर्ने व्यक्ति र भगवानसँग झगडा गर्ने व्यक्ति दुईजनालाई भगवानको मित्री बराबरै छ। किन भगवान मान अपमानदेखि अलग्गै हुनुहुन्छ। अलग्गै नभएका व्यक्ति त निन्दा गर्यो भने रिसाउने, प्रशंसा गर्यो भने खुसी हुने हुन्छ नि त। भरे तमहरूले भगवानलाई खुसी पार्नुपर्छ भन्नु होला। भगवान पनि आफ्नो हातमा भएछ नि, खुसी पार्दा खुसी हुने, रिसाउन हाल्दा रिसाउने। र भगवान भन्ने बित्तिकै कुनै क्लेश पनि छैन, त्यो बुझ्नु पर्यो। कुनै क्लेश पनि नहुनु भएको भगवान, सम्पूर्ण क्लेशलाई निभाइसक्नु भएको भगवान। भगवानका गुण सम्झिने भने सम्झिँदै भित्रबाट श्रद्धा बढेर आउँछ, त्यो श्रद्धा आसन्न कर्म भइदिन्छ र त्यो आसन्न कर्मले सुगति फल दिन्छ। कहाँ फल दिन्छ? सुगति फल दिन्छ। भगवानले नै लिएर जानुभएको कोही कर्मले हो। त्यसो हुँदा यो नि अर्को जन्म खटाउने पनि कर्म नै हो। कम्म योनि, कम्म बन्धु, कम्म पटि शरणा। बन्धु, इष्ट मित्र बन्धु बान्धव छोरा छोरी परिवार नाति नातिना इत्यादि भन्ने पनि आफ्ना इष्टमित्र बन्धु बान्धव सबै कर्म मात्रै हो। आफ्नो असली के हो भन्दा कर्म मात्रै हो। अहिले अब मनुष्य संसारमा एकछिन आइयो, अहिले कसलाई मातापिता बनाइदिएको छ, कसलाई पति बनाइदिएछ, कसलाई पत्नी बनाइदिएछ, कसलाई छोराछोरी बनाइदिएछ, कसलाई दाजुभाइ दिदीबहिनी बनाइदिएको छ। पहिला यिनै मातापिता, यिनै दाजुभाइ दिदीबहिनी, यिनै परिवार हो त? पहिला के थियौँ के? र अहिले यो परिवारमा एकछिन जुटेको छ। हेर्नुहोस् है, यो परिवार पनि एकछिन हो नि। हामी अहिले मनुष्य संसारमा आइकनबाट अघि मैले यहाँ दानमा पनि अघि यहाँ पढेको थिएँ, स्वर्गीय मातापितालाई उद्देश्य राखी कतिपयका मातापिता के भइसक्नुभयो? स्वर्गीय भइसक्नुभयो। मातापिता के भइसक्नुभयो? अब हामीले स्वर्गीय हुनुभयो मात्रै भनिएको छ, उहाँहरू कुन जन्ममा पुग्नुभयो थाहा छ? उहाँहरू अब कसका छोराछोरी भइसक्नुभयो थाहा छ? उहाँका परिवार अब अर्कै भइसके। अब यतापट्टि थोरै माया हुन्छ त? जता बग्दै गयो त्यतै माया हो नि त। त्यही भएर उँधौली माया भन्थे। अब छोराबाट नाति, नातिनीबाट पनाति, अर्को जन्म भयो भने अर्कै जन्मतिर फेरि माया सल्किँदै गयो, यताको त भुल्यो।
पनि पूर्व जन्ममा एकपाल त मरियो कि मरिएन? हामी पूर्व जन्ममा पनि एउटा परिवार थियौँ कि थिएन होला? ती परिवारको माया लाग्छ? अहिलेको परिवारको चाहिँ अहिलेको परिवारको माया लाग्छ। पहिलाका परिवारको पहिला पनि त हामी कसैका मातापिता भएका थियौँ होला, कसैका मातापिता भएका थियौँ, हाम्रा कति छोराछोरी भएका थिए होला। सम्झना आउँछ त? सम्झना पनि आउँदैन, माया पनि हो। यो क्षणिक जुटाइदिने पनि कर्मले जुटाएको, फुटाइदिने पनि कर्मले फुटाइदिन्छ। एकछिनलाई जुटाइदिन्छ, एकछिनमै फुटाइदिन्छ। जुटाउने फुटाउने पनि के हो? जुटाउने फुटाउने पनि कर्म। कर्म बन्धु इष्टमित्र, आफ्नो असली इष्ट बन्धु चाहिँ के हो भन्दा कर्म मात्रै आफ्नो हो, अरू त एकैछिनका आफ्ना जस्ता जस्ता मात्र हुन्। सबै पालैसँग बिदा हुँदै जानुपर्छ। हाम्रै घरभित्रबाट कति बिदा भइसके, हाम्रा देखादेखी पनि कति बिदा भयो कि भएनन्? हाम्रै देखादेखी पनि कति बिदा भए, पिर गरियो, एकछिन रोइदिउँ पनि होला। तर तिनी त अब उता गए अर्को परिवारमा जुटे, अर्को नयाँ नाटक उनीहरूलाई सुरु भयो। हामी यो नाटकमा चल्दैछौँ कतिसम्म हो, हाम्रो पनि यो नाटक समाप्त हुँदाखेरि फेरि अर्को कुन नाटकमा सुरु गर्ने हो? एक प्रकारले हेर्ने हो भने आधुनिकमा यो सिनेमा खेल खिचेको देख्नुभएको छ नि, सिनेमा खेल खिचे जस्तो एरो डाइरेक्टरले अब जुटाउँछ, कला कति कला कति भनेर जुटाउँछ मान्छे, अनि कसलाई चाहिँ आमा बनाउँछ, कसलाई बाउ बनाउँछ, कसलाई छोराछोरी बनाउँछ, के बनाउँछ, एउटा परिवार बनाउँछ, उतापट्टि अरू पराई पनि बनाउँछ, खराब दुश्मन पनि बनाउँछ, राम्रा पनि बनाउँछ, अनि नाटक खेलाउँछ कि खेलाउन्न? अनि त्यतिखेर यिनी परिवारमा साँच्चै मेरै हो भन्न पनि पर्यो, दुःख पायो भने रोइदिन पनि पर्यो कि परेन? हेर्नेले पनि उसको बाउ, उसका आमा, फल्नाको छोरो, हेर्नेलाई पनि त्यो हुन्छ कि हुन्न? हेरुन्जेल त अब यो उनको बाउ हो, यो चाहिँ उसको छोरो हो भनिन्छ कि भनिन्न? साँच्चैमा हो त? साँच्चैमा होइन। अनि ऊ पनि साँच्चै हो कि झैँ गएर रोइदिन्छ पनि, पिर पनि गरिदिन्छ, के किन हो कि झैँ पनि गर्छ कि गर्दैन? के किन हो कि झैँ पनि गर्छ। अब त्यसैले फेरि अर्को खेल खिच्दाखेरि अर्का बाबामा बनाइराखेको छ, फेरि अर्का परिवार बनाइराखेको छ। अनि यताको खेल पनि सकियो, अब यिनी बाबामा उसका हुन् त, अर्को खेलमा अर्का परिवार भइगयो अब उसका। अनि अर्का परिवारमा त्यस्तै नाटक गर्छ कि गर्दैन? हजारौं खेल खिच्दाखेरि हजारौं परिवार हजारौं बाबामा भयो कि भएनन्? हाम्रो पनि यो कर्म डाइरेक्टर भएर खेल खिचाइराखेको छ। अहिले एकछिन यो परिवारमा जुटाएको छ, के के न हो कि भन्ने बनाएको छ, अनि फुटाउँदै लगेको छ पालैसँग। पालैसँग फुटायो, उसलाई अर्को खेलमा पुर्यायो, उसको कर्मले उसैलाई अर्को खेलमा पुर्यायो। अब आफूलाई पनि कहिले लिएर जाने? अनि अहिले यो परिवार मेरा हुन् मेरा हुन् भनिन्छ, भोलि मर्ने बित्तिकै अर्को परिवार, त्यही परिवार मेरा हुन् मेरा हुन् भनिन्छ, त्यहाँबाट मर्ने बित्तिकै फेरि अर्को परिवार। त्यस्ता परिवार संसारमा कति भयो होला? भगवानले अनमतज्ञ संसारमा हेर्ने भनेदेखि बाउ नभएका व्यक्ति छैनन् अरे, आमा नभएका व्यक्ति पनि छैनन्, पति नभएका व्यक्ति पनि छैनन्, पत्नी नभएका व्यक्ति पनि छैन अरे, पुतो वा भ्रातरो वा छोरा नभएका व्यक्ति पनि छैनन्। अनमतको संसारमा हेर्ने भनेदेखि अन्याति नथी, मेरो आफ्नो परेको आफ्नो यो चाहिँ मेरो कुनै जन्म पनि केही आफन्ती परेको छैन भन्ने चाहिँ प्राणी छैनन्। तपाईँ हाम्रो जन्म त्यति लामो भएर आयो, त्यति लामो संसारभरि क्षणिक जुटाइदिने फुटाइदिने जुटाइदिने फुटाइदिने, अनि होक्की जस्तो बनाइदिने, पिर पनि पारिदिने, के पनि गराउने, यो अरूले के कर्मले हो? तर आफू जुन जुन जन्ममा पुगिन्छ साथमा त के बोकेर गइन्छ? कम योनि कम बन्धु कम पटि शरणा पट्टि शरणा। तपाईँ हामीले साँच्चै नै बलियो आधार गर्नुपर्ने कर्म मात्रै छ, अरू छैन। हुन त लोकमा छोराछोरी सानै छ, सानै अवस्थामा मातापितालाई आफ्नो लागि बलियो आधार जस्तो छोराछोरीले सम्झेका हुन्छन्। तर आफूले छोराछोरीले मातापितालाई बलियो आधार जस्तो सम्झेका मातापिता पनि अनित्य हुन् नि। तर उसको मनमा अनित्य भन्ने आउँदैन कि मातापिता छन् ढुक्कै छ, बाबामा छन् ढुक्कै छ। साना केटाकेटी भर्खर स्कुल पढ्दै गरेका केटाकेटीलाई कुनै धन सम्पत्ति खोजी गर्न, व्यापार गर्न, काम गर्न त्यताको चिन्ता हुन्छ त? सबै थोकमा आमा बाउ छन् भन्ने हुन्छ, ढुक्कै हुन्छ। अनि ती आमा बाउलाई पनि छोरो ठुलो हुँदैछ, ठुलो भएपछि त मलाई हेर्छ, यसले पाल्छ, अन्तिम पाल्ने त यही हो। त्यही छोराछोरीको आधार बाबाआमाले फेरि आधार जस्तो सम्झिरहेका हुन्छन्। ठुलो हुन पाउने हो कि पाउने होइन थाहा छ? सानैमा पो मर्ने हो कि थाहा त छैन। कसैको आयु कसैलाई थाहा छैन, छ त? तापनि ठुलो भयो भने मलाई हेर्छ, मेरो लागि यति दुई तीनजना छोराहरू भए यिनी राम्रो बढाएर पढाएर ज्ञानी बनाएपछि पछि हामीलाई राम्रो सुखले पाल्छन् भन्ने आश हुन्छ कि हुन्न? बाबाआमालाई छोराछोरी ठुलो आधार जस्तो देखिन्छ, छोराछोरीलाई बाबाआमा ठुलो आधार जस्तो देखिन्छ। साँच्चैमा छोराछोरी पनि अनित्य, बाबाआमा पनि अनित्य। कसैको दुःख कसैले साथ दिन सक्दैन। बाबाआमा बुढा हुँदै गरेको छोराछोरीले जति नै माया लाग्छ भने पनि बुढो हुनेबाट बचाउन सक्दैनन्। मातापिता रोगी भएर गएको रोगेको छोराछोरीले त्यो रोगबाट बचाउन सक्दैनन्। मातापिता मृत्यु अवस्थामा पुगेको मर्नेबाट बचाउन छोराछोरीले सक्दैनन्। छोराछोरी बुढा हुँदै गएको, रोगी हुँदै गएको, मृत्यु भएको मातापिताले बचाउन सक्दैनन्। साँच्चैमा आधार त छैन, आधार त छैन। आधार जस्तो जस्तो चाहिँ सम्झिरहेका हुन्छन्। जस्तै नदीको किनारमा भइएका वृक्ष जस्तो, नदीको किनारमा भइएका वृक्षहरू, नदीको किनार, खोलाको किनार, नदीको किनारमा भएका बुटाहरू देख्नुभएको छ नि। नदीको किनारमा भएका बुटाहरू जब हिउँदको समयमा पानी घट्दै जान्छ, घट्दै जान्छ, जब बर्खा लाग्दै गयो पानी बढ्दै आउँछ। जब बर्खामा पानी परेको बेला भल पानी आउँछ र पानीको वेगले गर्दा त्यो मट्टी अलिअलि भत्किँदै जान्छ। किनारमा भएका बुटाहरू कमजोर हुँदै जान्छन्। बुटो मट्टीको बलियो आड पाएर मात्रै अडिएको छ, तर त्यो मट्टी पनि अनित्य हो, भत्किँदै जान्छ। त्यो बुटो बलियो आधारिलो छ त? पानीको वेगले त्यो मट्टीलाई खाँदै खाँदै बिस्तारै मट्टीलाई घुचार्दै पहिरो भत्किँदै जान्छ। त्यो किनारको बुटो कमजोर हुँदै जान्छ। हो, त्यो किनारको बुटामा एक यात्री व्यक्तिले यात्रामा हिँड्दाखेरि अकस्मात उलाउमा परेर पानीले बगायो भने अब पानीले बग्दै गरेको व्यक्ति आड खोज्छ, मैले के को आड लिने, यो नदीबाट कसरी बच्ने, के को आड लिने भनेर दाहिने बायाँ हेर्छ। हेर्दाखेरि नदीका किनारका बुटालाई देख्छ। केलाई देख्छ? किनारका बुटालाई देख्छ। त्यही बुटालाई समाउनको लागि तिनी बुटालाई समाउन बल गर्छ र त्यही बुटालाई एउटा हाँगामा समाउँछ। पानीको वेगले उसलाई तानेको छ, पानीको वेगले बग्दै गरेको व्यक्तिलाई तानेको छ भने त्यो मान्छेले चाहिँ त्यो बुटालाई तानेको छ। भन्दा मान्छेले बुटालाई तानेछ, मान्छेलाई पानीले तानेको छ भने बुटो पनि पानीको वेगले गर्दाखेरि जरा देखिन थाले। ढल्ने बेलाको बुटो छ नदीको किनारको बुटो, अनि बुटो पनि कच्चो, जतिखेर पनि पल्टिन सक्छ। अनि बग्दै गरेको व्यक्ति कच्चो, पानीले जतिखेर पनि त्यसलाई लिएर जान्छ। हाँगोलाई समातेर अब चाहिँ आड पाए, यहीँ आड पाए भनेर हाँगोलाई बलियो आड गरेर समाउँछ भने पानीको वेग बढ्दै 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 आएर यता भत्काउँदै गएपछि त्यो बुटो ढल्छ कि ढल्दैन? त्यो बुटो ढल्यो भने कतातिर ढल्छ? जसले समातेको छ, समात्दाखेरि समातेर तानिएको छ त्यतैपट्टि ढल्छ। आफैतिर ढल्यो भने त्यो बुटाले कसलाई थिच्छ? पृथकजन व्यक्तिहरूको आधार यस प्रकारको भएको छ। अरे पृथकजन व्यक्तिहरूले बाबाआमाले छोराछोरीको आधार जस्तो छोराछोरीले बाबाआमाको आधार लिन्छन्। धन सम्पत्ति भयो भने धन सम्पत्तिको आधार लिन्छन्। अनित्यलाई गएर आधार लिने हुन्छन्, नित्यको आधार छैन। अनित्यलाई आधार लिने हुँदाखेरि ऊ पनि अनित्य हो। ऊ पनि के हो? अनित्य हो। जस्तै नदीमा बग्दै गरेको मान्छे भन्नाले पृथकजन व्यक्ति, तपाईँ हामी जस्ता व्यक्ति, नदीमा बग्दै गरेको व्यक्ति। अनि नदी भनेको के हो त भन्दा तृष्णा। नदी भनेको के हो? तृष्णामा बगिरहेका हुन्छन्। घर परिवार, छोराछोरी, धन सम्पत्ति, काम कारबार भनेर बगिरहेका हुन्छन्। धनको आड लिएका हुन्छन्, छोराछोरीको आड लिएका हुन्छन्, बाबुआमाको आड लिएका हुन्छन्। जुन आड लिइराखेको चिज पनि अनित्य हो। आफूले आड लिएको चिज पनि के हो? अनित्य हो। त्यसैलाई आड हुन्छ भनेर बलियो भित्र मनले त्यसलाई समातेर बसेका हुन्छन्। अनि त्यही आड पनि अनित्य भएको हुँदाखेरि ऊ पनि किनारको बुटो जस्तो हो। अरे धन सम्पत्ति भन्ने पनि, मातापिता भन्ने पनि, छोराछोरी भन्ने पनि नदीको किनारको बुटो जस्तो हो। कस्तो हो? नदीको किनारको बुटाको आड लिनलाई आड बलियो समात्यो भने त्यो ढल्दाका दिन आफैलाई थिच्छ। जस्तै छोराछोरीले बाबाआमाको आड भनेर आड लिएका हुन्छन्, बाबाआमा पनि अनित्य, बाबाआमा रोगी भएर, बिरामी भएर, लाचार भएर सधैँ ऐयार आथो भयो भने छोराछोरीलाई पिर पऱ्यो कि परेन? आड लिएका हुँदाखेरि त्यो बुटाले थिच्यो कि थिचेन? यदि बाबाआमाको समय पुरा भएर बिदा भए, मृत्यु भयो भनेदेखि छोराछोरीलाई पिर पऱ्यो कि परेन? यदि छोराछोरी पहिले मऱ्यो भने बाबाआमालाई पिर पऱ्यो कि परेन? जुनलाई आड लिइँदैछ त्यसैबाट नै आफूलाई शोक, परिदेव, दुःख, दोमनस, उपायस भन्ने हरदम जलाउने, हरदम पिर पर्नेले थिचिरहेको हुन्छ। किन यसरी थिच्यो भन्दा आड लिने गल्ती भयो। आड लिन के भयो? असली आफ्नो आड लिने के चाहिँ हो त भन्दाखेरि कर्मपट्टि शरणा, आड लिने कर्म मात्रै छ। आड लिने के छ? राम्रो कुशल कर्म मात्रै आफ्नो आधार हुन्छ, आफ्नो आड हुन्छ। राम्रो कुशल पुण्य धेरै गरिएको छ भने अपाय दुर्गतिबाट बचाउनको लागि पनि त्यही कर्मले जिम्मेवारी लिएको हुन्छ। स्वर्ग पुर्याउन पनि त्यही कर्मले जिम्मेवारी लिएको हुन्छ। स्वर्गमा अनेक प्रकारको सुखभोग दिने पनि त्यही कर्मले नै गरिदिएको हुन्छ। त्यसो हुँदाखेरि साँच्चै आड लिन पर्ने अरूको हो कि कर्मको हो? कर्मको। कर्मको आड नलिकन घर परिवार, छोरा छोरी, धन सम्पत्ति भनेर आड लियो भनेदेखि त्यसको आडले आफूलाई साँच्चै नै आनन्द दिन्छ कि थिच्छ? आनन्द दिन्छ कि पिरमा पार्छ? पिरमा पार्छ। त्यही भएर त कतिपय हाम्रो उखान पनि छ एउटा, सानो छँदा मर्छ कि भन्ने डर, ठुलो हुँदा उखान छ कि छैन? आधार हुन्छ कि भन्दाखेरि त झन् डराउन पर्ने हुन्छ कतिपय, हुन्छ कि हुन्न? त्यसो त असली आधार के हो? कर्म मात्रै आफ्नो आधार हो, अरू त आधार हुँदैन। अरू आधार हुन्छ होला? अलि वृद्ध भएका मातापितालाई थाहा छँदैछ, छोराछोरी जति नै छन् भने तापनि पहिला आफूले भात खाएकै खाएछैनस्, ला आइज भात खान आ भनेर कोखाइ कोखाइ गरेर खिलाए आफूलाई त्यस्तै गरे आउँछ होला? खान मन लागेको चिज पनि भन्न पनि गाह्रो। उस्तै भरे अलिकति खान खोज्यो भने पनि बुहारीले डेरा आँखाले हेर्ने हो कि भन्ने पिर कतिपय त्यो पनि हुन्छ कि हुन्न? छोरो त अब छोरो हो, तापनि अब बुहारी हो, अर्काकी छोरी हो, कतिपयको मुखबाट त्यो पनि सुनिन्छ नि, त्यो छ कि छैन? आफूले पहिला खाए कि खाएन, आइजो खान भनेर जबरजस्ती बोलाएर फकाएर अनेक प्रकारले खिलाएको, पहिला आफूले त्यतिसम्म गरेकोलाई फेरि हेर्ने भने अहिले आफूले त्यसै गरी खानको लागि गाह्रो मान्न पर्ने स्थिति। सन्च अलिकति बिरामी भयो भने पनि हुन्थ्यो, सन्च हुन्छ होला नि, किन खर्च गर्छौ? ल हेर्नुहोस् है, कतिपय त्यसो भन्ने पनि छन् कि छैनन्? अनि त्यहाँबाट हो यस प्रकारले गाह्रो मान्ने, दुःख मान्ने, साँच्चै आधार भयो त भन्दाखेरि आधार हुन्छ कि हुन्छ कि हुन्छ कि मात्रै छ, साँच्चैमा आधार छैन। र साँच्चै हामीले आधार लिनुपर्ने सिर्फ कर्म मात्रै छ। कर्मपट्टि शरणा यम कम्मम करिष्यामिति कल्याणम वा पापकम वा तस् कम्मस दायदो भविष्यामिति अभिन्न पचवेखी तब्बम। अब आखिर यति नै रह्यो। यम कम्मम करिष्यामि, अहम मैले, यम जुन कर्म करिष्यामि गर्दैछु, कल्याणम वा पापकम, त्यसरी हेर्नु अरे। मैले अहिले के काम गर्दैछु, कस्तो कर्म गर्दैछु, पुण्य या पाप, यसलाई चाहिँ बारम्बार हेर्नु, आफूले पाइले पछि होसियारी भएर हेर्नु। अहिले गर्न लागेको काममा पनि यो काम पुण्य हो कि पाप हो पहिले होसियारी भइहाल्नु। गरिसकेर मैले पाप गरेको पुण्य गरेँ भन्नभन्दा नगर्दै मैले के गर्न लागेको छु, पुण्य गर्दैछु कि पाप गर्दैछु, होसियारी भएर बस्नु। अनि पछिबाट पनि दिनभरि आफूले काम गरेर बेलुका सुत्ने बेलामा आज दिनभरिमा मैले पुण्य कति जम्मा गरेँ, पुण्य के के गरेँ, आज दिनभरिमा मैले पाप के के गरेँ, फेरि हिसाब लगाउनु। दिनभरिमा पाप मात्रै भयो र पुण्य गरेको छैन, पाप मात्रै भएको आफूले सम्झिन थाल्यो भनेदेखि मन खुसी हुन्छ कि दुखी हुन्छ? ए आज मैले यहाँ यसरी ठगे, यस प्रकारको नराम्रो गरेँ, यहाँ यसरी नराम्रो चिताएँ, नराम्रो वचन बोले, कसलाई धोका दिए, आज मैले पाप गरेछु, आज मैले बहुतै पाप गरेछु भन्ने मनमा भयो र मनन भयो भने मन शान्ति हुन्छ कि अशान्ति? अनि त्यो बेलामा भोलि पनि यस्तै पाप गर्छु भन्ने मन हुन्छ? पाप गरे भयो भयो, भोलिबाट त म पाप नहुनको लागि, पाप नगर्नको लागि आफू आफूलाई सुरक्षा गर्छु, जे होस् मैले राम्रो हिसाबले न्यायले मात्रै बस्छु, न्यायले खोजी गर्छु, मैले पाप गर्दिनँ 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 भन्ने मन भएर आउँछ। यदि आफूले पुण्य गरेको सम्झना आयो, बेलुका हिसाब लगाउँदाखेरि आज मैले के के पुण्य गरेँ, आज 5वटा शील एउटो पनि भाँचिएन, शील पवित्र पालन छ, आज कहाँ कहाँ के के दान पुण्य गरेँ, दानबाट पनि यो पुण्य मलाई मिलेको छ, शील पनि पवित्र छ, आज कति ट्याम ध्यान बसे, यति ट्याम ध्यान बसेको पुण्य, आज मैले यति पुण्य कमाइ गरेँ, आजको कमाइ पुण्य यति भयो भनेर पुण्य सम्झिने भने पिर लाग्छ कि खुसी हुन्छ? पाप सम्झिने भने खुसी हुन्छ कि दुखी हुन्छ? पुण्य सम्झिँदा खुसी भयो भने आज यति पुण्य गरेँ भने भोलि यहाँभन्दा धेरै पुण्य बनाउँछु, अब मेरो जीवनभर मेरो असली सम्पत्ति यही पुण्य मात्रै छ, जति सकेको मन नमर्दै पुण्यलाई मैले कोसिस गर्छु भनेर मन बढेर आउँछ। पाप चाहिँ कुनै हालतमा पनि पाप नगर्नको लागि चाहिँ मैले आफू आफूलाई सुरक्षा गर्छु। त्यसरी बेलुका पनि हिसाब गर्नु, गर्दै गरेको क्षणिकमा पनि आफूले होसियारी भएर मैले गर्दै गरेको पाप हो कि पुण्य हो, यम कर्मम करिष्यामि, मैले जुन कर्म गर्दैछु कल्याणम वा पापकम, राम्रो हो या नराम्रो, त्यसलाई पनि हरदम सिन्छेने गरिराख्नु। जस्तै कि भर्खर ब्याएको गाईले जङ्गलमा गाई ब्यायो भने बाछो जन्म्यो, अनि आफ्नो छोरा बाछाको माया हुन्छ कि हुन्न? बाछाको माया हुन्छ। अनि अब बाछाको पनि माया हुन्छ, भोक पनि लागेको हुन्छ, बाछाको पनि माया छ, भोक पनि लागेको हुन्छ। जङ्गलमा भएको हुनाले घाँस पनि चर्दै जान्छ, घाँस पनि खाँदैछ, बाछालाई पनि हेर्दैछ। त्यो बाछालाई कुनै वनका स्याल कुकुर आएर खान्छन् कि कसैले त्यो बाछालाई लोइदिन्छन् कि के गरिदिन्छन् कि भनेर बाछालाई पनि हेर्दैछ, घाँस पनि खाँदैछ। होसियारी भएर ऊ जङ्गलमा चरिरहेको हुन्छ, बाछालाई छोडेको हुन्न। छोड्छ त? अनि बेलुकासम्ममा आफू पनि अघाएको हुन्छ, बाछालाई पनि सुरक्षा गरेको हुन्छ। त्यस्तै गरी नै आफू अब आफूले पनि बाँच्नको लागि खाना लाउन त पर्यो, खाना लाउनको लागि खोज्न त पर्यो, खोजी पनि गर्दै जाने, होसियारी भएर मैले कस्तो कर्म गर्दैछु या पाप पो हुन्छ कि भनेर होसियारी पनि हुँदै जाने, खोजी पनि गर्ने, होसियारीमा पनि बस्ने, खोजी पनि गर्ने, होसियारीमा पनि गर्ने। त्यसरी होसियारी भएर खोजी गरियो भनेदेखि पापबाट पनि आफूलाई सुरक्षा गर्न सकियो, पुण्य धेरै जम्मा गर्यो भने सकियो, अहिले बाँच्नको लागि खान लाउन धन सम्पत्ति पनि खोज्न सकियो, आफ्नो लागि धन सम्पत्ति अहिले वर्तमानमा खाना लाउनलाई पनि भयो, आफ्नो निजी सम्पत्ति पुण्यलाई पनि धेरै जम्मा गर्न पनि सकियो, पापबाट पनि बच्न सकियो। ब्याएको गाईले बाछोलाई ख्याल गर्दै आफ्नो पेट पालन गर्दै गरे झैँ आफूले पनि काम गरेको अवस्थामा पनि आफ्नो शील शिक्षालाई होसियारी भएर शील शिक्षालाई हेर्दै काम पनि गर्दै गर्यो भने दुवैपट्टि नै सफल हुन्छ कि हुन्न? र यस प्रकारले आफूले मनन गरेर तस्स कम्मस्स दायादो, त्यही कर्म नै मेरो दाइजो हो, म मरेर जाँदा मैले लिएर जाने यही नै हो, म मरेर जाँदा लिएर जाने यही नै हो भनेर बार बार मनन गरिराख्नु भगवानले अभिन्न सूत्रमा। र यस प्रकारले मनन गरियो भने तपाईँ हामी धेरै जसो पापबाट त जोगिन सकिन्छ होला, सकिन्छ कि सकिन्न होला? अनि अहिले धर्म श्रवण गर्ने सबैलाई, योगीहरूलाई सबैलाई अब उपरान्त त म पाप नहुनको लागि पुण्य धेरै गर्नको लागि कोसिस गर्छु भन्ने मन भएर आयो, त्यो मन भएर आयो, दरिलो बनाउनुहोस्, त्यही हो आफ्नो सम्पत्ति। र त्यो मनलाई दरिलो बनाएर आज कर्म सक्रियता ज्ञान, कर्म सक्रियता ज्ञानलाई यतिमै समाप्त गर। भोलिबाट चाहिँ उता नामरूप यता कारण कार्य प्रत्यय समुत्पादको आधार लिएर देशना गर्दै जान्छु। भोलिबाट चाहिँ प्रज्ञा मार्गलाई, आजलाई कर्म सक्रियता ज्ञानलाई यही नै समाप्त गरौँ। र आज श्रामणे शासनलाई प्रमुख राखी स्वर्गीय श्रीमान धनुलाई उद्देश्य राखी लक्ष्मी खड्का मेन्द्राबाट आज एक दिनभरिको दान गर्नुभएको छ र सबै दानीदातालाई मित्र राखेर औषधि प्रत्यवेक्षण गरेर लिनुपर्छ।